यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भयो र यो भिडियो भाइरल हुनुको पछाडि पनि एउटै मात्रै कारण छ, त्यो भनेको तेरो नागरिकता खोइ भनेर प्रश्न हो। त्यहाँ यो भाइलाई कुट्दै तेरो नागरिकता खोइ भन्दै प्रश्न गरिएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो भाइरल भएको। यसका पछाडि कारण भने माननीय हर्क साम्पाङ नै हुन्, किनभने माननीय हर्क साम्पाङ केही दिन अगाडि जनकपुरमा दर्शन गर्न जाँदाखेरि उनलाई अवरोध पुर्याइएको थियो। हिन्दू सम्राट सेना भन्ने एउटा हिन्दू अतिवादी संस्थाका केही पात्रहरूले चाहिँ हर्क साम्पाङलाई प्रवेश निषेध भन्दै चाहिँ त्यहाँनिर उनीहरूले एउटा अराजक गतिविधि गरे। त्यो गतिविधि गर्दाखेरि त्यहाँ एउटा शशि सनातनी भन्ने नाम गरेको, फेसबुक पेजमा नाम गरेको एउटा पात्र छन्, त्यो चाहिँ यही अनुहार भएको मान्छे होइन, यसको र यो भाइको चाहिँ फेस मिल्दो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि तेरो नागरिकता खोइ भनेर प्रश्न गर्दै गर्दा यो बिहारीलाई कुट्यो, त्यसरी यसको नागरिकता पनि माग्यो भन्ने कारणले गर्दाखेरि चाहिँ यो एउटा न्यारेटिभ सृजना भयो। तर खास भएको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सत्यता केलाउँदै जाँदाखेरि चाहिँ यो भाइको चाहिँ अर्घखाँचीको भाइ रहेछ र यो अर्घखाँचीको भाइ काठमाडौँको नेपालटारमा यिनले चाहिँ एउटा मोमो पसलमा काम गर्दो रहेछ, जो चाहिँ दुई चार पैसा कमाउनका लागि आफ्नो घर गाउँ छोडेर राजधानी प्रवेश गरेको रहेछ। त्यहाँ काम गरेको एकै दिन काम गरिसके पछाडि एकै दिनमा नै उनलाई चाहिँ त्यहाँबाट निकालिएको रहेछ होइन। काम मन परेन के भयो, त्यो आन्तरिक कुराहरू होला। तर त्यस पछाडि यिनलाई पठाइसके पछाडि यिनले चाहिँ मलाई एक दिनको भए पनि काम गरेको पैसा दिनुपर्छ भन्ने यिनले माग गरेको रहेछ। अनि पैसा नदिइसके पछाडि उनले दुईजना, अब बोलिदिने कोही पनि छैन, मेरो साथीहरू लगेर जान्छु भनेर चाहिँ उनले दुईजना साथीहरूसँग गएर चाहिँ उनले पैसा मागेको रहेछ क्या। अब यिनलाई तेरो पैसा उठाइदिन्छु भन्यो के भन्यो त्यो अलग कुरा होला, त्यो प्रसङ्ग अलग हुनसक्छ, तर जस दुईजना साथीलाई लिएर गएको रहेछ। तर त्यही बेलामा चाहिँ होटल साउले चाहिँ अनि पक्रेर चाहिँ धुलाइ दिएको रहेछ। धुलाइ हान्दै गर्दा दुईजना चाहिँ भागिहाले अनि यो भाइ चाहिँ पक्राउ परेर कुटाइ खायो। कुटाइ खाइसके पछाडि त्यहाँनिर प्रसङ्ग के भयो भन्दाखेरि यो चाहिँ यहाँ चोर्नु आएको यो चोर हो भन्नु, किनभने चोर होइन भनेर कसरी भन्ने, काम गर्नु त्यही दिन एकै दिन मात्रै आएको रहेछ, अरूले जान्ने चिन्ने कुरो पनि भएन। त्यस पछाडि उनलाई चाहिँ केही व्यक्तिहरूले नकुटाउँ बरु प्रहरीको जिम्मा लगाउँ भनिसके पछाडि उनलाई चाहिँ प्रहरीको जिम्मा पनि लगाएको होइन। त्यस पछाडि प्रहरीले 24 घन्टा उनलाई हिरासतमा राखेर छोडेको रहेछ यो भाइ। यो भाइ चाहिँ पुष्कर भट्टराई भन्ने भाइ। अब यो भाइको प्रसङ्ग चाहिँ कस्तो भन्नुहुन्छ भने त्यहाँनिर जुन कुटाइ खाए, कुटाइ खाँदै गर्दा उनले ज्यान बचाउनु अझै भागेछ क्या। अनि भाग्दाखेरि चाहिँ त्यो बेलामा चोरेर चोर चाहिँ चोर्न आएको थियो अनि भाग्यो भन्ने खालको एउटा हल्ला चाहिँ त्यसरी फैलियो। त्यसपछि त्यो उनलाई चाहिँ आरोप लागेर चाहिँ यिनले चाहिँ कुटाइ पिटाइ खाएको चाहिँ त्यो कारणले गर्दाखेरि हो। तर अहिले यो भ्रम चाहिँ कसरी सिर्जना भयो भन्दाखेरि चाहिँ हर्क साम्पाङजीलाई अवरोध गर्ने यो शशि भन्ने मान्छेको अनुहारसँग अलिअलि मिल्दोजुल्दो अनि तेरो नागरिकता खोइ भनेर सोध्दै गर्दा त्यो बिहारीलाई कुट्यो र नागरिकता खोजी खोजी सोधी सोधी कुट्यो भनेर चाहिँ एउटा भ्रम सृजना भयो। र त्यो भ्रमभित्रै आत्मरतिमा रमाएका देखियो। एउटा श्रम संस्कृति पार्टीका एउटा समर्थक भनौँ अथवा श्रम संस्कृति पार्टीलाई मन पराउने के दाजुभाइ श्रमदाताहरू अथवा देश विदेशमा रहनेहरूले चाहिँ जस्तो कर्म गर्यो त्यस्तै फल पायो भन्दै रमाउने पनि परिस्थिति आयो। र मैले यहाँ भन्नु खोजेको के भने तपाईँले कसैले कुटाइ खाँदै गर्दा रमाउनु हुँदैन। जो कोही पनि चाहे त्यसले गल्ती नै गरेको छ भने त्यसले कुटाइ खाँदा र आहा भन्दै रमाइराख्नु चाहिँ आवश्यक छैन। किनभने जो पनि व्यक्ति हो, जो मान्छे हो, मान्छेलाई कुट्नु, हातपात गर्नु होइन, कुट्टाकुट गर्नु, मारामार गर्नु यो चाहिँ उचित होइन। त्यही भएर यो भाइले कुटाइ खाँदा शशि सनातनीले नै कुटाइ खाएको थियो भने पनि ताली बजाउनु चाहिँ राम्रो होइन। यसले के हुन्छ, समाजमा अराजकता बढ्छ, यसले रक्तपाततिर लैजान्छ, यसले चाहिँ तपाईँको समुदाय समुदाय बिचमा द्वन्द्व गराउँछ। र यो कारणले गर्दाखेरि चाहिँ यो आत्मरतिमा रमाएको जस्तो देखियो। हर्क साम्पाङलाई जुन खालको व्यवहार गरेको थिइस् त्यसको ज्याला पाइस् वाउ भन्दै ताली बजाउँदै मान्छेहरूले एकदमै भिडियो पनि बनाएको देखियो, स्टेटस पनि लेखेको देखियो, फोटो सेयर गरेको देखियो। त्यो होइन, यो एउटा भ्रम हो। र किनभने अनुहार मिलेको कारणले गर्दाखेरि नै यो कुरा भएको। र यहाँ अर्को कुरो के छ भने अलिकति श्रम संस्कृति पार्टीका समर्थकहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले सही र गलत चाहिँ छुट्याउनै पर्छ होइन। आज हर्क साम्पाङलाई त्यसै पनि खेदिरहेको अब परिस्थिति छ र हर्क साम्पाङ आफैले पनि स्टेटसमा लेखेर के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ हामी जाइ लाग्नु हुँदैन है भनेर हर्क साम्पाङजीले भने बुद्ध जस्तो भइराख्नु चाहिँ शान्त हुनुहोस्, श्रमदाताहरू काममा फोकस गर्नु, कसले के भन्छ, विवाद गर्छ, होच्याउँछ, गिज्याउँछ, गाली गर्छ, त्यसलाई फोकस नगर्नुहोस् है भनेर हर्क साम्पाङले पनि यता आफ्ना समर्थकहरूलाई स्टेटस मार्फत त्यो कुरो बताइराख्नु भएको छ। अनि त्यसै कुरालाई आधार मानेर पनि श्रम संस्कृति पार्टीका धेरैजना मान्छेहरूले चाहिँ सकारात्मक भएर एउटा प्रतिक्रिया दिइराख्नु भएको छ। एउटा बुद्धको एउटा मार्गमा हिँडेर नै हो, अलिकति शान्त भएर बसिराख्नु भएको छ। तर केही अब रिस त हुन्छ नि त जो कोहीलाई पनि होइन। हर्क साम्पाङलाई त्यस्तो गरेको थियो, अनि त्यो रिसको कारणले गर्दाखेरि त्यो बदला पायो भनेर चाहिँ रमाउनु पनि एउटा स्वाभाविक पनि हो। तर सत्यता चेक नगरिकन होइन, सत्यता के हो भनेको थाहा नपाइकन, पुरा जानकारी नभइकन अर्ध चेतमा अथवा अर्ध ज्ञानमा चाहिँ उफ्रिहाल्नु चाहिँ हुँदैन। त्यस कारण गर्दाखेरि त्यो भन्न चाहन्छु। र अहिले हर्क साम्पाङजीलाई चाहिँ अत्यन्तै धेरै एउटा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व मचाउनको लागि एउटा टुल्सको रूपमा प्रयोग गरिरहेको छ क्या होइन। मधेसी समुदायकोहरूले हर्क साम्पाङले यो गर्यो, त्यो भन्यो, यसो भन्यो, त्यसो भन्यो। हर्क साम्पाङको नाममा कैयौँ फेक आइडीहरू खोलेका छन्। त्यो कैयौँ फेक आइडीहरूबाट विभिन्न खालका अराजकता मचाउने खालका स्टेटसहरू लेख्छन्, त्यस्तै खालका भिडियोहरू पोस्ट गर्छन्, त्यस्तै खालको उनीहरूले लेख्छन्। अहिले त अब स्क्रिनसटमा हर्क साम्पाङको प्रोफाइलको फोटो राखिदियो अनि मुनिपट्टि आफ्नो तरिकाले स्टेटस लेख्यो, त्यसबाट त्यसलाई भ्रम छर्यो। यो खालको परिस्थितिहरू छ सोसल मिडियामा, यो खालका कामहरू भइराखेको छ। र यसले चाहिँ कस्तो भन्दाखेरि एकले अर्कालाई सिद्ध्याउनको लागि, आफ्नो विपक्षीलाई सिद्ध्याउनको लागि यो कामहरू गरिन्छ। र अहिले हर्क साम्पाङलाई सिद्ध्याउनको लागि सबैभन्दा बढी जात र धर्मकै कुराले ल्याएर चाहिँ हर्क साम्पाङलाई प्रहार गरिएको छ। र हर्क साम्पाङलाई कसरी हुन्छ द्वन्द्व भड्काउने एउटा टुल्सको रूपमा हर्क साम्पाङलाई प्रयोग गरिएको छ, ताकि हर्क साम्पाङलाई सिद्ध्याउन सकियोस् भनेर यो चाहिँ श्रम संस्कृति पार्टीका मान्छेहरूले, श्रम संस्कृति पार्टीका समर्थकहरूले अथवा हर्क साम्पाङको कार्यशैलीको समर्थकहरूले, जसलाई हर्क साम्पाङ नै यो देशको विकल्प हुन्, हर्क साम्पाङको तरिकाबाट यो देश बन्छ भन्ने विश्वास लाग्छ भने तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यही हो। किनभने अहिले हर्क साम्पाङलाई एउटा टुल्सको रूपमा प्रयोग गरिएको छ। आजभन्दा 2 वर्ष अगाडि पनि हर्क साम्पाङलाई त्यसरी प्रयोग गरिएको। धरानमा एउटाले गोरु काटेर खायो, हर्क साम्पाङले काटेर खायो भने हर्क साम्पाङलाई लगाए होइन। एउटाले के गर्छ अर्कोलाई आरोप लाउँछ। यहाँनिर हिन्दू धर्ममा पनि त्यस्तो छ नि त होइन। एउटाले गाई बलात्कार गर्छ, एउटाले मेरो आमा हो भन्छ, अनि अब गाई बलात्कार गर्नेलाई कारवाही पनि गर्दैन होइन। त्यस पछाडि त्यसको विरोध पनि गरेको देखिँदैन सामाजिक सञ्जालमा। जस्तो अहिले हर्क साम्पाङलाई चाहिँ गाली जसरी गरिएको छ त्यसरी नै चाहिँ त्यस्ता गाई बलात्कार गर्ने, गोबर खाने, गाईको पिसाब खाने होइन, रोटीसँग चोबी चोबी खाने, यो खालको एउटा अन्धभक्तहरू छन्। यस्ताहरूलाई सुधार गरेर लैजानु चाहिँ हिन्दू धर्मका अथवा रक्षक हुँ भन्नेहरूले चाहिँ आवश्यक छ त्यो कार्य गर्नुलाई। तर त्यस्तो छैन। कसरी हुन्छ यहाँनिर धर्मयुद्ध गराउने प्रयास भएको छ। आज हिजोको दिनमा नेपालगञ्जमा मुसलमान र हिन्दूको बिचमा तरबार हानाहान, तरबार चलाउने कार्यहरू भए। आज पनि हिन्दू सम्राट सेना भन्नेहरू, शिवसेना भन्नेहरू त्रिशूल, भाला, तरबार कत्ती बोकेर चाहिँ सडकमा झिल्का उडाउँदै हिँडिरहेको परिस्थितिहरू छ। यस्तो कुरामा सरकारले अत्यन्तै धेरै ध्यान दिनु आवश्यक छ। त्यसै पनि मधेस प्रदेश भनेको प्रदेश नम्बर 2 भनेको शिक्षाका कुरामा अत्यन्तै पछाडि परेको ठाउँहरू हो। किनभने त्यहाँका अधिकांश ती गरिब भुइँ मान्छेहरू चाहिँ पढे लेखेको हुँदैन, उनीहरूलाई को के हो भन्ने पनि चिन्दैन क्या। किनभने प्रदेश नम्बर 2 मा म पनि बसेको छु, मलाई पनि थाहा छ। त्यो ठाउँका मान्छेहरूले हर्क साम्पाङ को पनि चिनेको हुँदैन होइन, बालेन शाह पनि को हो त्यो पनि चिनेको हुँदैन, त्यहाँनिर रवि लामिछाने त्यो पनि चिनेको हुँदैन। तर एउटा मान्छेले अरे यसो तँ यसो भन्, तँलाई म यसो गरिदिन्छु भनेर कसैले भन्यो भने त्यो गर्न तयार भइहाल्छ क्या, मर्न मार्न पनि तयार हुन्छ। त्यस्तो खालको ठाउँ हो प्रदेश नम्बर 2। त्यही कारण गर्दाखेरि त्यहाँको अशिक्षित एउटा सोझो नेपाली प्रदेश नम्बर 2 का दाजुभाइहरूलाई प्रयोग गरेर, टुल्सको रूपमा प्रयोग गरेर जातीय द्वन्द्व र धार्मिक द्वन्द्व निम्त्याएर अनि लडाइँ झगडा गराएर हर्क साम्पाङलाई कसरी हुन्छ सिद्ध्याउने, बदनाम गर्ने कामहरू भएको छ। यो कुरा चाहिँ श्रम संस्कृति पार्टीका श्रमदाताहरूले पनि बुझ्न आवश्यक छ। र अहिले हर्क साम्पाङको स्टेटसहरूलाई स्क्रिनसट गर्दै जातीय द्वन्द्व भड्काइरहेको छ होइन। हर्क साम्पाङले यसो भनौँ त्यसो भनौँ, हामीलाई धर्म धर्ममा जुदाउने प्रयास गरौँ भन्दै चाहिँ तथनाम मुख छाड्ने, ती अतिरञ्जित गराउने मुख छाड्ने ती कुपात्र दुई खुट्टा टेक्ने जनावरहरूले यो कार्यहरू गरेको छ। यस्तो ठ्याक्कै उनीहरूले जस्तो गर्यो त्यस्तै चाहिँ श्रम संस्कृति पार्टीका समर्थकहरू अथवा श्रमदाताहरू बन्नु हुँदैन। श्रमदाताहरू चेतनशील भएर सत्य तथ्य के हो त्यो कुरा बुझेर मात्रै बोल्नुपर्छ, डिफेन्स गर्नुपर्छ। र एउटा कुरा के बुझ्नुहोस् भने डिफेन्स गर्ने भन्दा भन्दै सत्यलाई अथवा सूर्यलाई हत्केलाले छेक्न सकिँदैन र सत्यलाई जतिसुकै भ्रम छरे पनि सत्य सत्य साबित रहन्छ। किनभने जबसम्म हर्क साम्पाङको नियत सही रहन्छ, हर्क साम्पाङजी सत्य रहनुहुन्छ, तबसम्म हर्क साम्पाङलाई अथवा श्रम संस्कृति पार्टीलाई कसैले पनि हल्लाउन सक्नेवाला छैन। यो कुरो चेतना रहोस् र तपाईँहरूले अत्यन्तै गम्भीर भएर कसरी हुन्छ राम्रा कुरालाई अथवा समाजलाई शान्ति कसरी हुन्छ अथवा देश कसरी बन्छ त्यो कुरामा मात्रै, जस्तो अहिले काममा तपाईँले फोकस गर्नुभएको छ त्यसमा मात्रै फोकस भएर श्रम संस्कृति पार्टीको एउटा भिजनलाई, मिसनलाई अगाडि बढाउन आवश्यक छ।